यहाँ धर्म कहाँ छ र? धर्म कहाँ छ मलाई भनिदिनुहोस्। कुन चाहिँ कुन धर्मको बाटोमा हिँडेको छ? मैले त देख्दिनँ। मैले त आज समाजमा कोही पनि कुनै पनि प्राणीहरू धर्ममा बाँधिएर र धर्ममा आबद्ध भएको देख्दै देख्दिनँ।
विभिन्न हिन्दू धर्मको त गुरुहरू हुनुहुन्छ, इसाई धर्मको गुरुहरू हुनुहुन्छ, बौद्ध धर्मको गुरुहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँले धर्म गुरु नै देख्नुहुन्न?
तपाईँले कसरी धर्मगुरु भन्नुहुन्छ? किनभने आज इतिहासलाई हेर्ने हो भने धर्मको सुरुवात 52,000 वर्ष पहिले भएको भनेर भनिन्छ र हामीले आजभन्दा 45 वर्ष अगाडिको पनि हामीलाई केही पनि थाहा छैन। भनेपछि 52,000 वर्ष अगाडिको हामी यथार्थलाई हेर्ने हो भने र 52,000 वर्षको इतिहासलाई हामीले साँच्चीकै हेर्ने हो भने धर्मको एउटा परिकल्पना भएको थियो र त्यो परिकल्पना जब मानव समाज र मानव बस्तीहरू विकास भएका थिए र ती समाजलाई एउटा न्यायिक घेराभित्र राख्नुपर्छ र ती समाजलाई समाजको रूपमा रूपान्तरण गर्नुपर्छ र ती समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भन्ने उद्देश्यले धर्मको एउटा आधार बनाएको देखिन्छ। आज समय सँगसँगै आएका हिन्दू, बौद्ध, मुस्लिम, इसाई विभिन्न धर्महरू, ती सँगसँगै मौलाएका सिख, ती सँगसँगै मौलाएका बहाई, यस्ता चाहिँ विभिन्न नाम गरेका धर्महरू, धेरै धर्महरू समाजमा आज छरपष्ट देखिन्छ। र आज साँच्चीकै धर्मको कुरा गर्दै गर्दा मैले धर्म कसले गरेको छ र धर्मले कसले कुन धर्म पालना गरेको छ भन्दै गर्दा मैले छैन भन्दै गर्दा मलाई गलत अर्थ नलागोस्। मेरो घाँटीमा न रुद्राक्ष छ, न मेरो निधारमा रातो टिका या सेतो टिका छ, न मेरो शरीरमा न त कुनै वस्त्र, धार्मिक वस्त्र छ भनेपछि म एउटा युवाले धर्मको व्याख्या गरिरहँदाखेरि सायद गलत होला या गलत लाग्ला, तर मैले साँच्चीकै यथार्थ साँच्चीकै कुरा भन्ने हो भने चाहिँ यहाँ धर्म छैन। आज समाज कहाँ ढल्किरहेको छ, कुन समाजमा हामी छौँ, यो ठुलो चिन्ताको विषय हो। किनभने आज हामी निधारमा खरानी घसेर कपाल लट्टा पारेर रुद्राक्ष 5-7वटा लाउनु बित्तिकै बाबा भइहाल्ने,
ठाडो टिका पनि लाइन्छ,
यो हिन्दू धर्मको पालक भइहाल्ने, कपाल खौरिएर पहेँलो वस्त्र लाएर छोइ पढ्नु बित्तिकै ऊ चाहिँ विद्वान धर्मगुरु लामा भइहाल्ने र कपाल खौरेर टुपी पालेर एउटा वस्त्र धारण गर्नु बित्तिकै ऊ चाहिँ पुरोहित पण्डित भइहाल्ने एउटा समाज छ। र दारी पालेर चिटिक्क सेतो कपडा लाएर कुरान पढ्न बित्तिकै ऊ मुफ्ती, ऊ चाहिँ इसाई धर्महरूको चाहिँ धर्मगुरु भइहाल्ने र सेतो कपडा लाएर घाँटीमा चाहिँ क्रस चिन्ह झुन्डाएर बाइबल पढ्नु बित्तिकै चाहिँ क्रिस्चियनहरूको धर्मगुरु भइहाल्ने यो परम्परा चाहिँ आज हामीले समाजमा देख्छौँ। र आज यो समाजमा यी सबै धर्महरू धर्मगुरु देख्दै गर्दाखेरि के भन्छ भन्दा धर्म भनेको समाजमा शान्ति र आम नागरिकमा एउटा चेतना र ती समाजलाई चाहिँ हत्या, हिंसा र आतङ्कको बाटोबाट टाढा राखेर एउटा शान्ति सुव्यवस्था एउटा समाजमा कायम गर्ने एउटा माध्यम हो भनेर हामीले बुझेका थियौँ। तर आज साँच्चीकै हेर्ने हो भने 52-57वटा राष्ट्रहरूमा इस्लाम धर्महरूको एउटा साम्राज्य देखिन्छ र हामीले बुझेका ती धर्महरूलाई साँच्चीकै हेर्ने हो भने र धर्मले त हत्या नगर, काटमार नगर, आतङ्क नफैल्या भन्छ नि। इस्लामिक राज्यहरूमा आज के छ? सुसाइड हान्ने, बम फड्काइदिने, अर्कालाई मार्ने, अनि अल्लाहले खटाएको हो, हामी अल्लाहकै चाहिँ सन्तान हौ, मुक्ति अल्लाहले दिएको हो भन्ने मान्छे मार्दैन। अनि यहाँ धर्म भयो। अनि आज समाजमा देखिएका बुद्धका सन्तति भनेर पहेँलो कपडा ओढेर कपाल खौरिएका लामा भन्नेहरू आज हरेक प्रशासनसँग आफ्नो हक र हित माग्दै ढुङ्गा हान्दै छरपष्ट दौडिएको देखिन्छ समाजमा। अनि शान्ति, हामी चाहिँ समाजमा चाहिँ शान्ति चाहिँ ल्याउँछौँ, हाम्रो धर्मले चाहिँ हत्या हिंसा यस्ता कामहरू गर्दैन भनेर चाहिँ लामा भन्ने, अनि ढुङ्गा हान्दै मान्छे लहर्दै हिँडेपछि यसले चाहिँ समाजमा शान्ति आयो, यो धर्मको पाटो रह्यो रहेन। र यस्तै हिन्दू धर्मकै कुरा गर्यो भने पनि अस्ति भर्खरै विराटनगरतिरबाट धरानतिर चाहिँ उक्लिँदै थिए एउटा जत्था, अनि हामी त माला मात्रै जप्ने होइन, अब त भाला पनि निकाल्नुपर्ने अवस्था आयो। र धर्मले भाला निकाल भन्छ, धर्मले चाहिँ मान्छे लखट भन्छ।
काटमार।
भनिसकेपछि अन्य चाहिँ क्रिस्चियनहरूकै कुरा गर्यो भने आज के छ? आज विश्वमा हरेक देशमा यात्रा साँच्चीकै गर्ने हो भने सबभन्दा विशाल र सुन्दर महल भनेको चर्च हो। र त्यत्रा त्यत्रा संरचना बनाउन सक्नेहरूले त्यही पैसा थोरै समाजमा लगाइदिएको भए समाजको विकास हुन्थ्यो। र त्यही मान्छेहरू त्यही ठुला ठुला घरभित्र जसले चाहिँ ध्यान र तपस्या गरेर बाइबल पढेर बस्ने मान्छेहरू छ, ती गरिब राष्ट्रहरूमा पनि छिरेर धर्म परिवर्तन गर्ने बहानामा पैसा बाँड्न थाले। धर्मले मान्छेलाई धर्म परिवर्तन गर्नलाई पैसा तिर्नुपर्छ भनेपछि आज समाजमा देखिएको धर्म, आज साँच्चीकै इतिहासलाई हेर्ने हो भने जो धर्ममा आबद्ध छन्, जो धर्मको बाटोमा प्रेरित छन्, जस्तै हामीले देख्ने पशुपतिका चाहिँ साधु सन्तहरू त्रिशूल बोकेर बसेका छन्, घाँटीभरि रुद्राक्ष, शिरभरि खरानी घसेर बसेको छ। 20 रुपियाँ पैसा दियो भने दुईजना छ भने एउटाले त्यो 20 खल्तीमा हाल्यो भने भाला हाना हान गरेको छ, कुटाकुट गरेको छ।
कुट्टाकुट गर्छ दुईजना।
भनिसकेपछि आज समाज कहाँ छ? आज हामी पुज्ने मान्छे कहाँ छौँ? र हामीले समाजमा दिन खोजेको सन्देश के हो र हामीले समाजमा बुझ्न नसकेको कुरा के हो? यो त अचम्मको कुरा हो नि। यी अचम्मित कुराहरूबाट आज हामी सचेत हुने कि नहुने? धर्म त कसैले गरेको छैन र धर्मको बाटोमा कोही पनि छैन।
उसो भए समाजमा देखिएको धर्म धर्म नै होइन,
होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि बनाएको एउटा प्रपञ्च हो, ताकि ठग्न सकोस्, हरेक वस्त्र लाएर ठग्न सकोस्। धर्म परिवर्तनको बहानामा ल्याएको पैसा पनि सोझा साझालाई चाहिँ अलिअलि छरेर
आफूतिर तान्ने राख्ने।
अरू धेरै आफैतिर राख्ने छन्। र मन्दिरमा बुझाएका चाहिँ दक्षिणा भेटीहरू पनि थोरै दानपेटिकामा हालेर धेरै आफ्नै घरतिरै छन्। र ठुला ठुला महल बनाउन प्रयोग भएका चाहिँ आएका ती पैसाहरू पनि त्यहाँ घोटालै भएको देखिन्छ। भनिसकेपछि हामी त सुन्छौँ त पशुपतिमा चाहिँ सुनको जलप हाल्न लायो चाहिँ कति किलो कति किलो त हरायो भन्छ, बनाउँदा बनाउँदै घट्ने सुन, बनाउँदा बनाउँदै बढ्ने कुराहरू, यहाँ त अचम्मका कुराहरू हुन्छन्। ताकि धर्मलाई हरेक प्रविधिबाट प्रयोग गरेर मागी खाने बाटोको रूपमा प्रयोग मात्र गरेको हुन्। न यहाँ नीति छ, न यहाँ धर्म छ, न कसैले धर्म गरेका छन् र न कसैले कर्म गरेका छन्। यो सत्य हो।